साथीहरू गुड मर्निङ। आजको भिडियो सुरु हुनुभन्दा पहिला चाहिँ थोरै जानकारी। गोर्खामा हुन गइरहेको छ the biggest reality singing show है। सिङ्गिङ कम्पिटिसन हुँदैछ गोर्खामा चाहिँ। को को इच्छुक हुनुहुन्छ सम्पर्क गर्नुहोला है। थप जानकारीको लागि चाहिँ चाँडै अर्को भिडियो आउँछ, हेर्दै गर्नुहोला जय साई युट्युब च्यानललाई। भइहाल्यो। हेलो गुड मर्निङ साथीहरू सबैजनालाई गुड मर्निङ, गुड मर्निङ है। धेरै भएको थियो भिडियो नबनाएको, त्यही भएर आज मैले बिहानदेखि नै भिडियो बनाउन सुरु गरिदिएको छु। अहिले चाहिँ 5:30 भयो ठ्याक्कै। म ठ्याक्कै मन्दिर आइपुगेँ। आजको बिहानको सुरुवात गरेँ मैले शिवजीको मन्दिरबाट। के हालौँ के हालौँ भयो, 3 दिन धेरै भयो भिडियो नहालेको, त्यही भएर भिडियो त हाल्नु पऱ्यो भनेर चाहिँ आज चाहिँ मैले सुरु गरिदिएको थिएँ भिडियो। के कस्तो हुन्छ आजको दिनहरू देखाउँला, आजको बिहानको सुरुवात है त। मर्निङ वाक छ, मर्निङ वाक देखाउँ पहिला, कहाँसम्म पुगिन्छ, के के गरिन्छ है त, हेर्नु होला है त पुरा भिडियो। जय साई युट्युब च्यानल सब्सक्राइब पनि गर्नु होला। यो रहेछ है महादेवको वाहन नन्दी है, दर्शन गर्नु तपाईँहरूले पनि, मैले दर्शन गरिसकेँ। ल मेरो भिडियो चाहिँ यहाँबाट सुरु भयो है। यो चाहिँ हो गोर्खाको रानी पोखरी परिसर है। त्यो शिव मन्दिर, गणेश मन्दिर, यो चाहिँ ल है त यस्तो छ। देखिरहेको चाहिँ तल्लो दरबार है, तल्लो दरबार, त्यो म्युजियमहरू पनि त्यहाँ छ, पार्क पनि छ, पृथ्वीनारायण शाहको स्ट्याचु पनि छ है। यस्तो राम्रो छ है। ल अब दर्शनपछि म निस्किन्छु बस पार्कतिर, बस पार्कबाट हुँदै तलतिर झर्छु, हेर्दै गर्नु है त। यो चाहिँ चटपट चोक भन्छ यसलाई, यो चाहिँ चटपट चोक। त्यहाँनिर चटपटहरू, स्पेसल चटपटहरू पाइन्छ गोर्खामा, थाहा छ सबैजनालाई है। चटपट खानुको लागि चाहिँ आउनु होला। अनि त्योभन्दा अलिकति तल चाहिँ हाम्रो पसल पनि छ, ब्युटी बास्केट, त्यहाँ पनि आउनु होला, भिजिट गर्नु होला हाम्रो पसलमा है। ल शान्त छ बस पार्क है। यो चाहिँ बस पार्क भइहाल्यो है। यताबाट नयाँ बजार भइहाल्यो, माथितिर जाने बाटो। यहाँनिर चाहिँ श्याम सुन्दरको नयाँ मूर्ति राखेको छ है, अहिले नयाँ बनाएर राखेको यस्तो छ। बिहान बिहानको दृश्य यस्तो दामी देखिरहेको छ है। ल यो चाहिँ बस पार्क भइहाल्यो।
श्यामसुन्दरको नयाँ मूर्ति स्थापना गरेको छ यहाँ चाहिँ। ल है त, यो चाहिँ गोर्खा बजार भइहाल्यो। अहिले यस्तो राम्रो बनाएको छ, बाटो चाहिँ एकदम दामी बनाएको छ। फोटो भिडियोहरू पनि खिचिरहेको हुन्छ मान्छेहरूले, भाइरल बनाइदिएको छ यो गोर्खाको यति रोडलाई चाहिँ। झिलिमिली छ नि त, नयाँ नयाँ भएर होला, झिलिमिली छ अहिले। ऊ त्यहाँनिर मेरो पसल भइहाल्यो, मेरो मोबाइल मर्मत सेन्टर। तपाईँहरूलाई केही चाहियो भने इलेक्ट्रोनिक सामानहरू, मोबाइल, घडी, रेडियो केही जे चाहिए पनि सम्झाउनु होला है त मेरो मोबाइल मर्मत सेन्टरमा। ऊ त्यहाँनिर भइहाल्यो। ब्याङ्क रोड आउनु लाग्यो, यो चाहिँ ब्याङ्क रोड हो। ल आजको भ्लग चाहिँ के कस्तो हुने है, धेरै हुँदैन, थोरै थोरै सर्ट सर्ट हुन्छ। ल त्यो चाहिँ मेरो पसल है, मेरो मोबाइल मर्मत सेन्टर, मेरो मोबाइल मर्मत सेन्टर है। आउनु होला, सम्पर्क गर्नु होला है त मलाई। अब म यहाँबाट सिधै जान्छु, माथि जान्छु। तपाईँहरूले रक गार्डन देखेको छ कि छैन? गोर्खामा रक गार्डन हो, त्यहीँ लिएर जान्छु आज म रक गार्डनमा। हेर्नु होला है त सबैजनाले, दामी छ त्यो ठाउँ पनि, त्यसलाई पनि प्रचार प्रसार गर्नुपर्ने हो रक गार्डनलाई। ल आज चाहिँ त्यहीँ छ, तपाईँहरू पनि हेर्नु होला मैसँग है त। यहाँनिर चाहिँ महादेवको मूर्ति छ है सानो। यहाँबाट सर्टकट लिएको मैले, यताबाट उक्लेर आएँ म। यहाँ महादेवको दर्शन गर्नु होला सबैजनाले। जय कैलाशपति। अनि अलिकति माथि अगाडि कालिका माईको पनि छ। म चाहिँ ठ्याक्कै त्यो शक्ति चोकबाट माथितिर उक्लेको, यो सिँढी सिँढी हुँदै यताबाट जान्छु भनेर। यस्तो छ यो पार्क भइहाल्यो है, तल्लो दरबारको पार्क हो यो। माथि दरबार छेकियो, पहिरोले छेक्यो दरबार चाहिँ। तल्लो दरबार यो चाहिँ, तल्लो दरबार यो भइहाल्यो, माथिको दरबार माथि भइहाल्यो। यो म्युजियमहरू भएको अघि देखाएको थिएँ नि सानो भिडियो, तल्लो दरबारै। नेपाल टेलिकम है त, यो चाहिँ नेपाल टेलिकम एनटिसीको सिन। गौतम बुद्ध ठ्याक्कै अगाडिपट्टि गौतम बुद्धको शालिग पनि छ है। अनि गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको है। Gautam Buddha was born in Nepal, not India है। एउटा कमेडियनले चाहिँ आफ्नो सोमा गौतम बुद्धलाई इन्डियाको बिहारमा जन्मेको भनेर लगाइदिएछ है। इन्डियाको बिहारमा जन्मे अरे गौतम बुद्ध, त्यो कमेडियनले, त्यो इन्डियन खानु गाली खायो त्यसले।
तेरो बाउले भनेछ भन्थ्यो नि भेटी बाजेले, त्यसलाई त्यस्तै भन्दै थिएँ मैले कमेन्टमा। बुद्ध चाहिँ नेपालमा जन्मेको है, गलत प्रचार प्रसार गरिरहेको छ धोतीले। ल, शान्तिको प्रतीक Buddha, Buddha was born in Nepal not India. म चाहिँ करिब करिब पुग्न लागिसकेँ। अब यहाँबाट अलिकति हिँडेपछि चाहिँ आइपुग्छ रक गार्डन। बजारको मौसम चाहिँ खोलेको छैन आज, बजारै राम्रोसँग देखिएन। बजार भएर अहिले देखाउँला एकछिनपछि, अहिले खोल्छ कि। हुस्सु लगाइरहेछ, बादल लगाइरहेछ है। म चाहिँ ठ्याक्कै रक गार्डन आइपुगेँ है। यही हो रक गार्डन, यहाँबाट माथिसम्म छ, हेर्नु होला। यताबाट रानी वन जाने बाटो माथि भइहाल्यो है। ल, रक गार्डन सुरु भयो यहाँबाट। ल, बिहानको ठ्याक्कै 6 बजेको छ अहिले। म चाहिँ आइपुगेँ रक गार्डनमा। हेरौँ अब के के हुन्छ, देखाइदिउँला अलिअलि। कोही छैन कि आज त। ल, के भयो है रक गार्डन। तपाईँहरू पनि मर्निङमा व्यायाम गर्न चाहनुहुन्छ भने, एक्सर्साइज गर्न चाहनुहुन्छ भने यहाँ आउनु होला। यस्तो छ। अहङ्कारबाट प्रकृतितर्फ अरे, मन स्वच्छ प्रकृति स्वच्छ। यहाँ चाहिँ विभिन्न प्रकारको सामानहरू पनि छ है, जिमको लागि, व्यायामको लागि। ल, म पनि हल्का फुल्का व्यायाम गर्छु, तपाईँहरूलाई पनि देखाउँला। पहिला रक गार्डन हेर्नु होला। थके लाग्यो, उकालो हिँड्ने बित्तिकै थके लाग्छ। यता छ, यता टुप्पा माथिसम्म छ कि, माथिसम्म छ, कोही छैन यार, सुनसान सुनसान छ त। माथि पनि जाने होला नि त, देखाउने होला नि त, कोही नभए पनि होइन। सिँढी छ कि माथि फलामको सिँढी, सिँढी चढेर माथि जानुपर्छ है। धेरैजनाहरू आएको छैन होला कि, धेरैजना आएको छैन होला, त्यही भएर छ्यास मेरो भिडियोबाट पनि देखाओस् न। यहाँबाट सिँढी सुरु। यहाँबाट भयो सिँढी सुरु। बजारहरू पनि पुरै देखिन्छ अहिले। थकेला माथिसम्म यस्तो छ। आज मौसम नखोल्या भएर मजा भएन। हिजो अस्ति बनाउनु पर्ने थियो, हिजो अस्ति मौसम एकदम राम्रो थियो, खोलेको थियो। बजार भइहाल्यो देखिरहेको है, त्यो स्कुल भइहाल्यो। यस्तो मौसम नखोलेर ब्याडलक भयो आज। यो हो कि बजार राम्रोसँग खोलेको छैन। ल, माथिसम्म छ।
म थोरै एकछिन एक्सर्साइज गर्छु है, त्यसपछि यतिसम्मको भयो आजको मौसम। खासै धेरै मौसम खोल्दैन, नत्र बजार दामी देखिन्थ्यो। म चाहिँ अहिले माथि एक्सर्साइज गरेर थोरै थोरै हल्का फुल्का एक्सर्साइज गरेर यहाँ आएको छु। लास्ट हो यो चाहिँ है। रक गार्डन पनि हेर्नुभयो, मेरो बिहानको डेली के के हुन्छ त्यो पनि हेर्नु भइहाल्यो है। अब भिडियो अन्तिम अन्तिम गर्नु पर्ला। बजारै देखेन कि अरूभन्दा, कस्तो स्याड, कस्तो दामी देखिन्थ्यो। मेरो पुरानो पुरानो भिडियो, सर्ट भिडियोहरूमा त छ गोर्खा बजारको, यो यहाँबाट खिचेको, त्यो हेर्नु होला। अब मेरो यहाँ लास्ट अलिकति एक्सर्साइज हुन्छ, त्यसपछि यहाँ सकिन्छ र फर्किन्छु म है। ल, धेरै लामो भिडियो के बनाउने, सधैँ एउटै होइन। भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला। जय साई युट्युब च्यानललाई माया गरिदिनु होला सबैजनाले है। गोर्खाको मान्छेलाई सपोर्ट गरिदिनु होला गोर्खावासीहरूले। ल, धन्यवाद।